कानून व्यवसायीहरूद्वारा गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग। संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित। द्वन्द्वकालीन गम्भीर घटनामा आम माफी दिन नसकिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शान्ति सम्झौता भएको 15 वर्ष पुरा, संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन 87 संघ संस्थाहरूको अपील। प्रधानमन्त्रीले आपूर्ति मन्त्री नपाएको भए आफूहरू दिन तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। म्याग्दीका सुन्तला बगैँचामा औसा किराको प्रकोप। राजनीतिक दलमा सक्रिय पत्रकारहरूको सदस्यता खारेज हुन सक्ने पत्रकार महासंघको भनाई। नेपाली सेनाको रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सुरु। एमाले अध्यक्षमा भिम रावलले पार्टी अध्यक्ष उम्मेदवारी घोषणा गर्ने। खोटाङका बेपत्ता युवा 6 दिनपछि मृत फेला। भारतीय योगगुरु रामदेव बाबालाई नेपालको पर्यटन दूत बन्न संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको प्रस्ताव। दीर्घरोगी नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकाहरूलाई पनि फाइजर खोप लगाइँदै। हल चलाउन विदेशी फिल्मको सहारा लिनु परेको देख्दा दुःख लाग्ने नायिका स्वस्तीमा खड्काको भनाई। युरोपमा फेरि कोरोना संक्रमण दर बढ्यो र T20 विश्वकप ग्लोबल क्वालिफायर खेल्न 16 टोलीको टुङ्गो। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। कानुन व्यवसायीहरूद्वारा गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग शीर्षकमा रहेको यो जानकारीबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले गृहमन्त्री बालकृष्ण खाँडको समेत राजीनामा मागेका छन्। सर्वोच्च परिषदमा दंगा प्रहरी परिचालन गरिएको र शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरेको भन्ने विरोधका बीचमा कानुन व्यवसायीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। आइतबारको विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी भट्टराईले गृहमन्त्री राजीनामा देऊ भन्दै नारा लगाएपछि सहभागी अरूले पनि त्यही नारा लगाएका हुन्। 2 मङ्सिरको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित 12 जना घाइते भएका थिए। यसअघि सर्वोच्च परिसरमा प्रदर्शन गरेर नेपाल बार एसोसिएसनको परिसरमा कोर्टसभा गर्दै आएका कानुन व्यवसायीहरूले आइतबार भने सर्वोच्च प्राङ्गणमा नै कोर्टसभा गरेका छन्। भारत, अमेरिका र बेलायतका प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। समिति सभापति लक्ष्मणलाल कर्णले कोरम नपुगेकाले आगामी 17 गते अर्को बैठक बस्ने गरी आजको लागि तय भएको बैठक स्थगित गरेको जानकारी दिनुभएको हो। संसदीय सुनवाई समिति 15 सदस्यीय छ। बैठकमा कोरम पुग्न 8 सदस्य चाहिन्छ, तर बैठकमा 5-7 जना मात्रै सदस्य उपस्थित भएको एक कर्मचारीको भनाइ छ। आइतबारको बैठकमा भारत, अमेरिका र बेलायतमा नियुक्तिका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गर्ने भनिएको थियो। गत 11 कार्तिकमा बसेको मन्त्रीपरिषदको बैठकले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यको नाम सिफारिस गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 वर्षे सशस्त्र द्वन्द्वकालमा भएको मानवता विरोधी ज्यादती तथा मानवाधिकार उल्लङ्घनका घटनामा आममाफी दिन नसकिने बताउनु भएको छ। नेपालमा बृहत शान्ति सम्झौता भएको 15 वर्ष पुगेको सन्दर्भमा आइतबार प्रेस विज्ञप्ति जारी गर्दै ओलीले मानवाधिकार उल्लङ्घनको गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने स्पष्ट पार्नु भएको हो। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्नु हाम्रो साझा दायित्व हो भन्दै ओलीले नेपालको शान्ति प्रक्रियामा सहयोग गर्ने र सद्भाव राख्ने अन्तर्राष्ट्रिय समुदायलाई समेत विश्वास लिएर संक्रमणकालीन न्यायलाई सर्वाङ्गीण विधिबाट सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। विस्तृत शान्ति सम्झौताको 15 वर्ष पुगेको अवसरमा विभिन्न 87वटा संघ संस्थाहरूले संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई ठोस र स्पष्ट कदम चाल्न माग गरेका छन्। द्वन्द्व पीडितहरूका 41वटा, 40वटा राष्ट्रिय संस्थाहरू र 6वटा अन्तर्राष्ट्रिय संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै सत्य निरूपण र बेपत्ताको छानबिन प्रक्रियालाई तत्काल निष्कर्षमा पुर्याउन भनेका छन्। नेपाल सरकार र तत्कालीन विद्रोह माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको 15 वर्ष पुगेको सन्दर्भमा दण्डपीडित संस्था र मानवाधिकार संघ संस्थाहरूले नेपालका हजारौं दण्डपीडितहरूका लागि सत्य तथा न्याय दिलाउने प्रक्रियामा भइरहेको ढिलाइ र धोकाधडी अन्त्य गर्न माग गरेका हुन्। 5 मङ्सिर 2063मा हस्ताक्षर गरिएको विस्तृत शान्ति सम्झौताले द्वन्द्वकालमा गरिएको मानवाधिकार उल्लङ्घनका घटनाहरूको निष्पक्ष छानबिन गरी पीडितलाई न्याय प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर अहिलेसम्म यसको कार्यान्वयन गर्न सरकार लगातार विफल भएको भन्दै द्वन्द्व पीडित, पीडित परिवार र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार समुदायले 5 मङ्सिरलाई झुटो आशा, असन्तुष्टि र पीडाको रूपमा सम्झँदैछन्। विस्तृत शान्ति सम्झौताले औपचारिक रूपमा एक दशक लामो सशस्त्र द्वन्द्वको अन्त्य गरेको थियो। 60 दिनभित्र बेपत्ता पारिएका व्यक्तिहरूको स्थिति सार्वजनिक गर्ने र मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवता विरुद्धको अपराधमा संलग्न रहेकाहरूको बारेमा सत्य अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। 15 वर्ष बितिसक्दा पनि पीडित तथा तिनका परिवारका आफन्तहरूको स्थिति बारेमा भने जानकारी पाउन प्रतीक्षारत छन्। तर आयोग गठन गरिएको 7 वर्ष बित्दा समेत सत्य अनुसन्धानको झुटो प्रक्रियामा पीडितलाई अल्मलाइएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री कोही नपाएको भए आफूहरू दिन तयार रहेको बताउनु भएको छ। संयुक्त विद्यार्थी आन्दोलनका नेताहरूसँग आइतबार बिहान भएको भेटमा सो कुरा नेपालले बताउनु भएको हो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राख्दै आन्दोलनरत विद्यार्थी नेताहरूले नेता नेपालको ध्यानाकर्षण गराउन गएका थिए। सो क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भन्नुभयो, आपूर्ति मन्त्री नहुँदा पनि समस्या भएको छ। प्रधानमन्त्री आफैले सबै हेर्न पनि सकिँदैन। हामीले भनेका छौँ, अरू कोही पाइएको छैन भने हामी छँदैछौँ नि मन्त्री दिने, तर सुन्दै सुन्नु भएको छैन, अब के गर्ने? प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट जबराको जेठान नेता पर्ने गजेन्द्र हमाललाई आपूर्ति मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। तर त्यसको सर्वत्र विरोध भएपछि हमालले भोलिपल्ट नै पदबाट राजीनामा दिनुभएको थियो। जनतालाई मर्का पर्ने गरी मूल्यवृद्धि गर्न नहुने भन्दै नेपालले यसबारे गठबन्धनका नेताहरूसँग छलफल गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने बताउनु भएको छ। म्याग्दीमा उत्पादित सुन्तलामा यस वर्ष पनि रोग तथा किराको प्रकोप देखिएको छ। व्यावसायिक सुन्तला खेतीमा चाइनिज सिड्रस फुड फ्लाई औँसा नामक किराको प्रकोप देखिएको हो। सुन्तलाको बोटमा औँसा किरा लागेर दाना पहेँलो हुँदै झर्न थालेपछि म्याग्दीका किसानहरू चिन्तित भएका छन्। यस वर्ष उत्तर म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 स्थानको दोसल्ले, मंगला 1, खानीगाउँ र मंगला 3, बराङजाको घरलेनी लगायतका क्षेत्रमा लगाइएको सुन्तलामा औँसा किराको प्रकोप देखिएको हो। गएको वर्ष जिल्लाको बेनी नगरपालिका 3 भकिमलीको राखु मरेक तथा 4 नम्बर ओडा सिंगाको बास्कुना, सुर्केमेला, थामडाँडा सहित मंगला 5 अर्मन र मालिका 7 बिम गाउँमा लगाइएको सुन्तला खेतीमा औँसा किरा लागेको थियो। गएको वर्ष औँसा किराको प्रकोप देखिएपछि कृषि ज्ञान केन्द्र म्याग्दी मार्फत प्रोटिन बेस खाद्य पासो थापेर औँसा नियन्त्रण गरिएको क्षेत्रमा प्रकोप घट्दो क्रममा रहे पनि अन्य ठाउँमा भने बढ्दै गएको छ। सुन्तलामा औँसा किरा लागेपछि बिस्तारै बोट सुक्दै जाने, दाना चाउरी पर्ने, समय नपुग्दै पहेँलो हुने तथा नपाक्दै झर्ने जस्ता समस्या देखिएको किसानहरूको भनाइ छ। नेपाल पत्रकार महासंघले महासंघका विभिन्न तहका पदाधिकारी, सदस्य तथा साधारण सदस्यहरू विभिन्न राजनीतिक दलका विभिन्न तहमा उम्मेदवारी र प्रतिनिधिमा आबद्ध बनेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। महासचिव रोशन पुरीले आइतबार एक विज्ञप्ति जारी गरी महासंघको विधान विपरीत राजनीतिक दल वा उसका भातृ संगठनहरूको कुनै पनि तहको विभाग वा समितिमा रही काम गरिरहेकाहरूको सदस्यता खारेज गरिने चेतावनी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, राजनीतिक दलको प्रचार विभाग र प्रेस हेर्ने गरी बनेका समितिहरूमा रहेका महासंघका सदस्यहरूको हकमा बाहेक राजनीतिक दलको कार्यकारी भूमिकामा काम गरिरहेकाहरूको सदस्यतामा महासंघको विधान अनुसार मान्य नहुने भएकाले खारेज गरिनेछ। यस्तै महासंघको विधान 2060 पाँचौं संशोधन 2076 ले महासंघमा केन्द्रीय समिति, प्रदेश समिति वा शाखा समितिका पदाधिकारी तथा सदस्यहरूले सो पदमा बहाल रहेसम्म कुनै पनि राजनीतिक दल वा भातृ संगठनको कुनै पनि तह, विभाग वा समितिमा रही काम गर्न पाउने छैनन् भन्ने कुरा व्यवस्था गरेको विज्ञप्तिमा जनाइएको छ।
नेपाली सेना र संचार जगतबीचको आपसी समझदारीको अभिवृद्धि गर्दै आपसी पेसागत सम्बन्धलाई सकारात्मक एवं प्रभावकारी बनाउने उद्देश्यले सेनाले 5 दिने अभिमुखीकरण तालिम सुरु गरेको छ। आइतबार जंगी अड्डामा आयोजित शुभारम्भ कार्यक्रममा विभिन्न संचार माध्यमका 26 जना रक्षा संवाददाताहरूलाई सहभागी बनाइएको थियो। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले कार्यक्रमको शुभारम्भ गर्दै आफ्नो अमूल्य समय दिई सहभागी भएका रक्षा संवाददाताहरूलाई धन्यवाद प्रकट गर्नुभयो। उहाँले नेपाली सेना र संचार माध्यम बीचको आपसी सहकार्य तथा सम्बन्ध विस्तार गर्ने कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले नेपाली सेना यस प्रकारको अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न लागेको बताउनुभयो। एमाले अध्यक्ष भिम रावलले पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुहुने भएको छ। रावलले आइतबार राजधानीमा विशेष पत्रकार सम्मेलन गरेर अध्यक्षमा उम्मेदवारी घोषणा गर्न लागेको रावलका सहयोगी एकिन्द्र कुँवरले जानकारी दिनुभएको हो। आज विशेष पत्रकार सम्मेलन गरेर दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गर्न लाग्नु भएको छ। उहाँले भन्नुभयो, रावलले टिम बनाएर नै चुनाव लड्ने गरी तयारी थाल्नु भएको हो। चितवनमा आगामी मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनमा वर्तमान उपाध्यक्ष रावलले उम्मेदवारी दिने भए सँगसँगै केपी ओलीको सर्वसम्मत अध्यक्ष बन्ने योजनामा धक्का लाग्ने देखिएको छ। एमाले संस्थापनले महाधिवेशनबाट अध्यक्ष सहितको पदाधिकारी सर्वसम्मत रूपमा छान्न कसरत गर्दै आएको छ। तर ओलीको क्रियाकलापप्रति असन्तुष्ट रावल लगायतका पार्टी रूपान्तरण हुनुपर्ने जोड दिँदै आएका छन्। एमाले तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालसँग निकट मानिने रावल लगायतका नेताले पार्टी फुटाउँदा भने एमालेमै संघर्ष गर्ने भन्दै साथ दिएका थिएनन्। रावलले पार्टीभित्र निरन्तर आफ्नो असन्तुष्ट राख्दै आएका छन्। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासे भुल्केका 33 वर्षका अश्विन राई मृत अवस्थामा फेला परेका छन्। उदयपुरको रौतामाई गाउँपालिकाको छामलिङ आपडाँडामा गत 29 कार्तिक रातिदेखि बेपत्ता बनेका राई शनिबार सोही गाउँपालिकाको आपटारीमा घुम्ने भन्ने ठाउँमा मृत अवस्थामा फेला परेका हुन्। मादक पदार्थ सेवन गरेर नशा लागेको बेलामा लडेर मानसिक सन्तुलन गुमाएका राईलाई जिल्ला अस्पतालमा उपचारको लागि लगेर घर ल्याउने क्रममा राति पिसाब फेर्न जाने भन्दै गाडीबाट ओर्लिएपछि सम्पर्कविहीन बनेका थिए। उनको शव आपडाँडाभन्दा 2 घण्टा टाढा पर्ने घुम्रे अप्ठ्यारो भिरमा फेला परेको काङ्ग्रेसको सभापति दिप्रुङ चुइचुम्मा गाउँपालिकाका सभापति राजेश राईले बताउनुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु रामदेव बाबालाई नेपालको पर्यटन प्रवर्धनका लागि पर्यटक दूत बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको भगवान श्री पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि पर्यटन दूत बन्न आग्रह गर्नुभएको हो। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र दिनुभएको छ। सगरमाथाको देश भनेर विश्वभरि चिनाउन योग गुरु रामदेवको भूमिका महत्त्वपूर्ण हुने मन्त्री आलेको भनाइ छ। योग गुरु रामदेवको माध्यमले भारतबाट नेपालमा धेरैभन्दा धेरै पर्यटक आउने उहाँको विश्वास छ। कोभिड-19 को संक्रमण नेपालमा निकै कम भएकाले र धेरैले खोप लगाइसकेको उल्लेख गर्दै मन्त्री आलेले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन योग गुरु रामदेवलाई आग्रह गर्नुभयो। उहाँले टुरिज्म सेक्टर प्रमोसन गर्नका लागि ब्रान्ड एम्बेसडरको लागि पनि उहाँलाई अनुरोध गर्नुभएको हो। दीर्घरोग नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकाहरूले पनि कोभिड विरुद्धको फाइजर खोप लगाउन पाउने भएका छन्। आजदेखि 12 देखि 18 वर्ष मुनिका बालबालिकाहरूलाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार खोपका लागि उमेर खुल्ने परिचय पत्र अनिवार्य छ। जन्म दर्ता वा परिचय खुल्ने कागजात लिएर तोकिएको अस्पतालमा गए 12 देखि 18 वर्ष मुनिका बालबालिकाले खोप पाउनेछन्। फाइजर खोपका लागि सरकारले यसअघि तोकेको 24वटा अस्पताल जानुपर्ने हुन्छ। हिजोसम्म यो खोप 12 देखि 18 वर्ष मुनिका दीर्घरोगीहरूलाई मात्रै दिँदै आएको थियो। दीर्घरोग भएकाहरूलाई दिएको खोप बाँकी रहेकाहरूले अन्यलाई पनि दिन लागि हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट नेपालले प्राप्त गरेको 1,00,620 डोज खोप गएको कार्तिक 28 गतेदेखि दीर्घरोग भएकाहरूलाई लगाउन थालिएको थियो। नायिका स्वस्तीमा खड्काले नेपाली चलचित्र क्षेत्र चलायमान बनाउनका लागि विदेशी चलचित्रको सहारा लिनुपर्दा दुःख लाग्ने गरेको बताएकी छन्। पुस 2 गते रिलिज हुन लागेको चलचित्र चपली हाइट 3 को ट्रेलर रिलिज कार्यक्रममा बोल्दै स्वस्तिमाले भनिन्, पक्कै पनि एउटा कलाकार भएको नाताले नेपाली चलचित्र क्षेत्र चलायमान बनाउनका लागि विदेशी चलचित्र पर्खिनु परेको देख्दा नरमाइलो लागेको छ। तर एउटा निर्माताको दृष्टिकोणले हेर्दा बजार चलायमान नभइकन महँगो लगानीको चलचित्र रिलिज गर्न डर त लागिहाल्छ नि। यदि म निर्माता भए भने एकैपटक सोच्थे होला। स्वस्तिमाले बलिउड र हलिउड चलचित्र सँगसँगै जुत्दा पनि नेपाली चलचित्रकर्मी खुसी हुन नसक्ने अवस्था रहेको भन्दै फेरि विदेशी चलचित्र नै यो क्षेत्र चलायमान बनाइदिनुपर्ने परिस्थिति आउँदा कलाकारको नाताले खुसी नलागेको बताइन्। यस्तै स्वस्तिमाले नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउनका लागि चपली हाइट 3 चल्नै पर्छ भन्ने दबाव लिएर आफू नहिँडेको प्रश्न पारिन्। यस्तो बेलामा हामीले जोखिम लिएका हौं। 2 वर्ष अगाडि चलचित्र बनाउँदा हामीले लकडाउन होला भनेर सोचेकै थिएनौं। उनले यदि चलचित्र राम्रो छ भने चल्छ, नराम्रो छ भने चल्दैन। यस्तो बेला मेरो स्टारडम चलचित्रको ब्रान्डको विषयमा मैले सोचेकी छैन। स्वस्तिमाले अगाडि भनिन्, हामीले राम्रो काम गरेका छौं। म स्टारडमको दबाव त कहिल्यै पनि लिन्न, यसपटक पनि लिएकी छैन। तर यो चलचित्र चल्यो भने जोखिम मोलेर पनि चलचित्र चल्यो भन्ने सन्देश जान्छ होला, उनले भनिन्। युरोपका केही देशहरूमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। जर्मन, अस्ट्रेलिया, नेदरल्यान्ड, इटली र बेलायतमा कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। संक्रमण फेरि बढ्न थालेपछि त्यहाँ खोप अभियानलाई तीव्र दिन थालिएको छ र रोकथामका लागि प्रतिबन्धनात्मक उपाय अपनाउन थालिएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाले भोलिदेखि 20 दिनसम्म लकडाउन गर्ने घोषणा गरेको छ। यस्तै जर्मनीमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। जर्मनीले खोप नलगाएकाहरूलाई थप कडाई गर्ने भएको छ। त्यहाँ खोप नलगाएकाहरूलाई खेलस्थल, सांस्कृतिक कार्यक्रम र रेस्टुरेन्ट जस्ता ठाउँमा प्रवेश निषेध गरिने भएको छ। अर्को वर्ष अस्ट्रेलियामा आयोजना हुने आईसीसी टी20 विश्वकपका लागि ग्लोबल क्वालिफायर खेल्न 16 टोलीको टुङ्गो लागेको छ। रुवान्डामा भएको अफ्रिकन छनौटको विजेता बन्दै युगान्डा ग्लोबल क्वालिफायरका लागि पुग्ने अन्तिम टोली बनेको हो। यसअघि नै 16 टोलीको टुङ्गो लागिसकेको छ, जसमा एक साता अघि युरोपमा सम्पन्न टी20 विश्वकपको अन्तिम चरणमा आयरल्यान्ड, नेदरल्यान्ड, ओमन र पपुवा न्युगिनी सहित टी20को माथिल्लो वरीयतामा रहेका तर विश्वकप छनौटमा नपरेका नेपाल, युएई, सिंगापुर र जिम्बाब्वे सिधै ग्लोबल क्वालिफायरमा पुगेका छन्। यस्तै एसिया क्षेत्र छनौटबाट बहराइन र हङकङ, इस्ट एसिया प्यासिफिकबाट फिलिपिन्स, युरोपबाट जर्सी र जर्मनी तथा अमेरिका क्षेत्रबाट अमेरिका र क्यानाडा छनौटमा पार गर्दै ग्लोबल क्वालिफायरमा पुगेका हुन्। एसिया क्षेत्रको समूह बीको प्रतियोगिता रद्द हुँदा हङकङ छनौट भएको हो भने इस्ट एसिया प्यासिफिकको छनौट पनि रद्द हुँदा फिलिपिन्स छनौट भएको हो। ग्लोबल क्वालिफायरमा एसियाबाट सर्वाधिक 6 टिम छन्। यस्तै युरोपबाट 4 टिम रहँदा अफ्रिकाबाट 2, अमेरिकाबाट 2 र इस्ट एसियाबाट 2 टिम छन्। टी20 विश्वकपका लागि अर्को वर्ष फेब्रुअरी र मे महिनामा ग्लोबल क्वालिफायर हुनेछ, जहाँ 16 टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।